किशोर किशोरी सम्बन्धी प्रशिक्षण कार्यक्रमका सभा अध्यक्ष खैरहनी नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर बाल सञ्जालका अध्यक्षज्यू, नगर बाल सञ्जालका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यहाँ पाल्नुभएका 1 देखि 13वटा वडाका बाल सञ्जालका अध्यक्षज्यूहरू, विद्यालय मावि स्तरीय विद्यालयबाट पाल्नुभएका बालबालिकाहरू, कर्मचारी मित्र, पत्रकार मित्र, उपस्थित सम्पूर्णमा मेरो बिहानीको हार्दिक नमस्कार। धेरै कुरा मैले राख्दिनँ, हामी उद्घाटन सत्रमा छौँ। पक्कै पनि यहाँहरू बीच म पनि भोलि नै एउटा न्यायिक सम्बन्धी एउटा कार्यक्रम लिएर यहाँहरूसँग हुन्छु। तर हाम्रो सहभागी हामीले कतिको सहभागी जुटाउन सक्यौँ। नगर बाल सञ्जालका बालबालिकाहरू, वडाका विद्यालयबाट आउनुपर्ने जति नआयो कि जस्तो देखियो। यो चाहिँ अघि भनिसक्नु भएको छ, अलि फरक खाले कार्यक्रम। बालबालिकाहरूलाई चाहिँ एउटा ज्ञान सिप के को लागि हो भन्ने विषय छ। किशोर किशोरी अवस्थामा प्रजनन स्वास्थ्य सम्बन्धीका कुराहरू आउँछन्, यहाँ बाल अधिकारका कुरा छन्, स्वास्थ्य हामीसँग स्वास्थ्य जोडिन्छ, हाम्रा अधिकारहरू बाल अधिकारहरूका कुरा जोडिन्छन्, संस्कारको कुरा जोडिन्छ। त्यस कारणले गर्दा यो 2 दिनको बसाइ चाहिँ यहाँहरूलाई लिडरसिप एउटा यो विद्यालयको वडा बाल सञ्जालका अध्यक्ष, नगर बाल सञ्जालका पदाधिकारीहरूलाई चाहिँ यो एउटा लिडरसिपको तालिम, यहाँहरूले यो तालिम लिएर आफ्नो ठाउँमा गएर चाहिँ कमसेकम एउटा मात्रै कुरा हामीले लिएर जान सक्यौँ भने पनि हामी चाहिँ अलिकति परिवर्तन हुन सक्छौँ, जीवन उपयोगी हुन सक्छौँ। बालबालिकाको भूमिका के हो भन्ने विषय थियो। तर सबै सहभागी नभए तापनि जति सहभागी हुनुहुन्छ यहाँहरूले स्थानीय तह, स्थानीय सरकारमा सरकार व्यवस्थापिका, न्यायपालिका, तपाईँको कार्यपालिका भन्ने के हो भन्ने विषयहरू यहाँ आउँछ। त्यसैले यहाँलाई यो अलि फरक खालको जीवन उपयोगी शिक्षा थियो। तर जति हुनुहुन्छ सहभागी हुनेले चाहिँ जुन यो 2 दिनको बसाइलाई हामीले सिकेका कुरा विद्यालयबाट आउनेले विद्यालयमा लगेर कमसेकम एक आध घन्टा 10-15 मिनट एउटालाई मात्रै हामीले यो विषयमा जनचेतना फैलाउन सक्यौँ भने हामी चाहिँ अलिकति आफू आत्मरक्षा हुन्छौँ। हामी चाहिँ अधिकार भन्ने के हो कुरा भन्ने कुरा थाहा हुन्छ। कुन उमेरदेखि कुन उमेरसम्म चाहिँ हामीले चाहिँ विवाहबारी गर्नु हुँदैन। प्रजनन स्वास्थ्य हामीले कलिलो उमेरमा चाहिँ जुन एउटा प्रजनन स्वास्थ्यलाई ख्याल नगरी विवाह गर्दाखेरिको हामीमा पर्ने स्वास्थ्यमा पर्ने असरका कुराहरू हामीले त्यो जानकारी हुन सक्यो भने पक्कै पनि हामी स्वस्थ रहन्छौँ, एउटा संस्कारयुक्त समाज सिर्जना गर्न सक्छौँ र हाम्रो बाल बालिकाहरूलाई चाहिँ हामीले संरक्षण गर्ने कुराहरू यसमा सिकिन्थ्यो। तर जो आउनु भएको छ यो 2 दिनको बसाइले यहाँहरूले आफ्नो ठाउँमा गएर चाहिँ आफू लिडरसिप गर्ने खालको एउटा क्षमताको विकास होस् भन्ने कुरा राख्दै यहाँहरूको यो बसाइ 2 दिनको बसाइ हामी पनि सँगै हुन्छौँ। अझ यहाँहरूलाई योभन्दा फरक खाले केही सिक्न मन छ भने यहाँहरूसँग पनि हामीले लिएर एउटा तपाईँहरूको पनि एउटा ज्ञान, हामीले पनि यहाँहरूलाई गर्नुपर्ने सहयोगलाई चाहिँ एउटा सहजीकरण गरेर अगाडि बढ्ने कुरा राख्दै सम्पूर्ण भाइ बहिनीहरूलाई अझ मिल्छ भने हाम्रो साथीहरूलाई अझै बोलाएर बल्ल सुरु भएको छ, नजिक हुनुहुन्छ भने भोलि शनिबार छ, बोलाएर थपेर चाहिँ अझ यो कार्यक्रमलाई अगाडि बढाउन सक्यो भने अझ बेटर हुन्छ भन्दै फेरि पनि यो 2 दिन यहाँहरूको चाहिँ उपलब्धिमूलक होस्। आफ्नो ठाउँमा गएर मैले यस्तो खालको तालिम लिएर आएको थिएँ, यो चाहिँ अति नै राम्रो रहेछ, लिनै पर्ने हामी बालबालिकाले तपाईँहरू छुट्नुभयो तर मैले लिएर आएको छु, ल है हामी बसेर यो विषयमा छलफल गरौँ भन्ने खालको चाहिँ वातावरण सिर्जना गराइदिनु हुनेछ भन्ने विश्वासको साथ यहाँहरूसँग अब सँगै बसिरहने, भोलि भेट्ने गरी बाचा गर्दै र यहाँहरूको समस्यालाई सधैँ समाधान गर्नको लागि लागि पर्ने कुरा राख्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।